लहानु चौधरी यो माटो खाएर सपट खाएर म भनिदिन्छु, प्रचण्डले गर्ने भनेको मात्रै के हो भने देशलाई भाडामा दिने, जानुपर्छ, पाटा कस्नु पर्ने होइन, चौबाटोमा ल्याएर छाती छरी नै दिन्छौँ त्यो दिन। डाक्टर सुरेन्द्र केसी प्रोफेसर हुन्छ, राजनीतिक प्रोफेसर हो, उहाँले आफ्नो ठाउँमा त प्रचण्डले लास्ट मर्ने बेला एउटा शब्द भन्छ, मलाई पाप लाग्छ, के पाप लाग्छ भनेर यही शब्द बोल्ने वाला छ प्रचण्डले। नेपाली जनताले एकचोटि पाठ सिक्नुपर्छ। अस्ति आतङ्ककारी कानुन लाउँदाखेरि के के भनेको थिए? स्वास्नीको नाममा पैसा जम्मा गर्ने यही कुम्ल्याउने आर्मी होइनन्, श्रम कैद हान्ने दिन आउँदैछ, नातिनुहोस्। विप्लवलाई भित्र हानेर एमालेलाई चाहिँ नाम्न खोजेको हो। यो महेश बस्नेतलाई मैले जानकारी गराइदिएँ, जो टिग्रा त्यो कानुन पढेर बाउको ऋण तिर्न नसक्ने न्यायाधीशहरू, तर त्यो दिन हतियार लिएर दायाँ बायाँ गऱ्यो भने नेपाली सेनालाई समेत छाती छेडिदिन्छौँ, छाती छरी नै दिन्छौँ त्यो दिन। त अहिलेको संसदै चोर हो भन्ने बुझिन्छ। ती फुटेजहरू 13 दिनमा डिलिट हुन्छ रे, ती मात्रै IT परेको छ, मूले देशका हन्डी खाएर त्यो पार्लियामेन्ट तुरुन्तै डिजलमा जानुपर्छ। नेक्स्ट इलेक्सनको लागि त्यो मङ्सिर कुर्नु पर्दैन। म त भन्छु हामी चाहिँ चोर हो, यिनलाई चौबाटोमा ल्याएर पाटा कस्नुपर्छ कि पर्दैन? जाऊ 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 भनेर त 5 लाख दिएर लखेटेको दिन त बिर्सेको छैन नि। के चाहिँ स्मरणीय गर्ने, लेन्डुप दोर्जे बन्ने बुझाइदिने।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग लहानुराम चौधरी हुनुहुन्छ। लहानुजी, स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
पछिल्लो समय जनार्दन शर्मा फेरि अर्थमन्त्री बन्नुभयो। संसदीय छानबिन समितिले उहाँलाई निर्दोष प्रमाणित गरिदियो।
हजुर
सीसीटीभी फुटेजमा देखिएन आरोप लागेको कुरा।
हजुर
उहाँ निर्दोष हुनुभयो र फेरि अर्थमन्त्री हुनुभयो।
हजुर,
यो कस्तो खालको अनुसन्धान हो? उहाँ किन उहाँ नै फेरि पार्टीले माओवादीले अर्थमन्त्रीको रूपमा उहाँलाई नै पठायो र यो जनार्दन निर्दोष भएको यो श्रृङ्खला जुन भएको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
धन्यवाद। यो बडा इन्ट्रेस्टिङ विषय र रमाइलो प्रसङ्ग जोडिएको छ र 3 करोड जनताको चासोको विषय पनि रह्यो होइन। अब तपाईँले प्रश्न गरिहाल्नुभयो ज्योति किरणजी, मेरो सिधा आरोप के हो भन्दाखेरि संसदीय समितिलाई छानबिन गर्यो, एउटा प्रावधान हो, सिस्टममा गयो, यो राम्रो कुरा हो। तर मैले चाहिँ भनेको चोरै चोरको बिचमा अर्को चोरको ग्याङकोले अर्को चोरी गर्यो भनेर जनताले आरोप लगायो, अनि चोरका नायिकालाई छानबिन समिति गठन गर्यो, फेरि त्यो चोरका नायिका छानबिन समितिमा भए हेर्नुहोस्, अनि कहाँबाट दोषी साबित हुन्थे त जनार्दन शर्मा, होइन? किन भन्दा एउटै ग्याङ हुन्। जनार्दन शर्मालाई दोषी करार गरियो भने त अहिलेको संसदै चोर हो भन्ने बुझिन्छ, हेर्नुहोस् है। त्यस कारणले त्यसलाई टोरमोटर गरियो एक। अर्को सीसी फुटेजहरू 13 दिनमा डिलिट हुन्छ रे, ती मात्रै IT परेको छ, मूले देशका हन्डी खाएर IT पढेर आएर हाकिम बनेछन्, IT हाकिम बनेछन्, हामीलाई थाहा छैन। म पेन्टियम 1 र पेन्टियम 2 सुरुमा काठमाडौँमा 92 91मा कम्प्युटर चलाएर आएको छ, सिस्टमलाई कहाँसम्म लाउन सकिन्छ, भाइरस लाउँदाखेरि के हुन्छ, कसरी सेक्योर गर्ने भनेर हामी तपाईँ हामीले अहिले डिजिटल युग छ, तपाईँ हाम्रो पुस्तामा थाहा छ। तर आज अमेरिकाले अथवा कुनै मान्छेलाई फुटेजहरू, रोडको फुटेजहरू ट्राफिक कार्यालय रिजर्भ राख्दछ, सेन्सर बोर्डले रिजर्भ राख्दछ, हुने नहुने आगो डन्काउनलाई, सल्काउनलाई, जनतालाई प्रकट गर्नलाई त सीसी फुटेजहरू राखे हुन्छ भने अर्थ मन्त्रालयको फुटेज 13 दिनमा डिलिट हुन्छ अरे भन्छ। अब मान्नुहोस् यहाँको कर्मचारी, यहाँको अनुसन्धान सीआईबी ब्युरोको मान्छे अनि नेता चोर हुन् कि होइनन्, र यो नेता र यो सिस्टमलाई मान्ने नेपाली जनता चोर हुन् कि होइनन्? साँच्चै नै जनार्दन शर्माको फुटेजलाई आधार मान्ने हो भने र लोकतन्त्र र जनताले भोट राइट गरेर प्रतिनिधि चुन्ने साँच्चै नै लोकतन्त्र मान्ने हो भने सायद मलाई लाग्छ न्यायाधीशको आदेशबाट बन्ने प्रधानमन्त्री शेरबहादुर देउवा र यो पार्लियामेन्ट तुरुन्तै डिजलमा जानुपर्छ। नेक्स्ट इलेक्सनको लागि त्यो मङ्सिर कुर्नु पर्दैन। म त भन्छु साँच्चै नै हामी लोकतन्त्रको हिमायती हो, नेपाली जनता साँच्चै नै एकदमै सिस्टम देशलाई चलाउन खोजेको हुन् भने यहाँ नि यो अहम प्रश्न हो। तपाईँ हामी जाँदाखेरि 3 नम्बर गेटमा कुर्दा तपाईँ दायाँ बायाँ अन्यथा नगर्नुहोस् रे, सीसी क्यामेराको निगरानी हुन्छ। हामी चाहिँ चोर हो, भरभरको डाँका टस्कर चुनेर दरबारभित्र मन्त्री बनाएको छ सिंहदरबारभित्र, अनि जनता भेट्न जाँदाखेरि काम लिएर जाँदा अन्यथा नगर्नुहोस् अरे, सीसी क्यामेराको निगरानीमा हुनुहुन्छ। अनि त्यसैले त्यो जनतालाई चोर देख्ने महाचोरहरू त्यहाँ जाँदाखेरि सीसी फुटेजहरू गायब भएको हो। तपाईँको दोस्रो विश्वयुद्धको ब्ल्याक एन्ड व्हाइट फुटेजहरू विश्वले राखेर तपाईँको कालखण्डमा प्रसारण गर्छ, 13 दिनमा डिलिट हुन्छ अरे।
त्यति धेरै नेपाली जनताको 9-9 अर्ब खर्च गरेर तपाईँको निर्वाचन आयोगले चाहिँ अपग्रेड गर्नको लागि घर जत्रो जत्रो कोठा जत्रो जत्रो तपाईँको युपिएस राखेको छ भित्र। यहाँहरू जानुभएको छ नि चुनावको बेलामा कसैको नाम घप्ला हुँदाखेरि निगरानी गर्ने ठाउँमा हो। त्यो किसिमको नेपालको 3 करोड जनताको सम्पत्ति सुरक्षित गर्नको लागि र रोडमा भएको भिडियो फुटेजहरू सेन्सरले उपत्यका प्रहरी कार्यालय सिंहदरबारको बग्गी खानालाई सुरक्षित गर्दाखेरि एउटा मान्छेलाई हेर तेरो फुटेज देखिस्, मलाई समात्दा पनि त्यही गरेको थियो हेर्नुहोस्, भिडियो मोबाइल रेकर्ड सुनाएको थियो हेर्नुहोस्। यही अहिलेको प्रहरीको चिफ मूले जातीयवादी हो धीरज प्रताप सिंह भन्ने जन्टु भने त्यो फुटेज सुरक्षित गरेर मान्छेलाई कारवाही गर्न सक्छ, तर अर्थ मन्त्रालयको लाजै नमानिकन 13 दिनमा भिडियो फुटेजहरू चाहिँ गायब हुन्छ भन्छ। चोर हो कि होइन? यिनलाई चौबाटोमा ल्याएर पाटा कस्नुपर्छ कि पर्दैन? यो कुरा तिम्रो गलत हो भनेर त्यो थर्ड डिभिजन ल्याउनेहरू, त्यो न्यायाधीश पनि पढेर न्यायाधीश भएकाहरू प्रश्न चिन्ह खडा गर्न सक्दैन कि तिमी 3 करोड जनताको अगेन्स्टमा बोल्दैछौ, तिम्रो अधिकार छैन पार्लियामेन्टमा बस्ने भनेर बोल्न सक्दैन। बरु त्यो विरुद्धमा आउने जनतालाई वारेन्ट जारी गर्छ। यहाँसम्मको यो देशमा त्यही कारण श्रीलङ्काली जनताले यतिकै पाटा कसे होइनन् क्या, राजापक्ष यतिकै भागे होइन। त्यो दिनको प्रतीक्षाको लागि र त्यो दिनको वातावरण क्रिएट गरेको हो जनार्दन शर्मालाई निर्दोष साबित गरेर ल्याउनु।
होइन होइन, त्यो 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 जनार्दन दोषी हुन् भन्ने कुरा एउटा प्रश्न उठिसकेपछि फोरेन्सिक विभाग ल्याबमा त्यो पठाइयो प्रहरीको अनुसन्धानमा, त्यो प्रहरीले चाहिँ के गरेको हो यो भन्ने अर्को विषय छ क्या।
साँच्चै नै जनवाद मान्ने हो भने जनार्दन शर्मा दोषी हुन्। अनि तपाईँले प्रहरी र फोरेन्सिक पढाइ देख्नु भएको छ? प्रहरीको स्पेसल फुलिलाको डाक्टर मैले देखाएको छु, डक्टरै पढेर ट्रेनिङ गरेको कुनै न मैले छाउनीमा देखाएको छु न त्यहाँ देखाएको छु, बुझ्नु? त्यो नामको मात्र हुन्छ। एक अर्को कुरो फोरेन्सिक को छ स्पेसल? त्यही डाक्टर औषधि हुन्। त्यसपछि उनका चेला चापटहरू होला 8-10 जना बाहेक यहाँ फोरेन्सिक छैनन्। म ल्याबको विद्यार्थी हुनुको नाताले फोरेन्सिकको काम के हुँदो रहेछ त मलाई पनि थाहा छ नि, म त्यही विषयको स्टुडेन्ट हो त। त्यस कारणले गर्दाखेरि अब फोरेन्सिक ल्याएर भिडियो ल्याबलाई चेक गरियो, भिडियो फुटेजलाई।
होइन ठिक छ, यो लानुजी यतातिर नजाउँ कि यो लामो पुरानो विषय पनि भयो।
हजुर
अब प्रहरीले पनि छाया के अरे प्रष्ट देखिएन अरे, दोषी ठहरिएनन् भनेर रिपोर्ट दियो, त्यो कुरा छोडिदिउँ।
नै त यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब यो जबरजस्त कुरा छ, यहाँनिर म सटिक सिद्ध्याइदिन्छु तपाईँको प्रश्नलाई।
उनी निर्दोष साबित भए, तर
यो मानिलिनुहोस्, 3 करोड जनताले यो मान्नुहोस्, फोरेन्सिक डक्टरले चाहिँ देखेन भन्नुको डक्टरलाई दोषी गरिदियो, तर कुन डक्टरले देखेन त्यो चाहिँ भनेन, गुमराहमा राख्यो जनतालाई। किनभने त्यो दोषी करार गर्नलाई त संसदीय प्रणाली डिजल्भमा जानुपर्छ, त्यहाँको कर्मचारी पुरै जेल जानुपर्छ। स्वच्छ किसिमले अनुसन्धान गर्ने हो र जनता तयार हुने हो भने, पाटा कस्नलाई तयार हुने हो भने सिंहदरबारको जो सुरक्षा घेराभित्र सेना र प्रहरी र सशस्त्रले जो जिम्मा ल्याएको छ त्यो अफसर जम्मै जेल हाल्नुपर्ने होइन र भने सिंहदरबारको बाहिरी घेरा सेनादेखि लिएर सशस्त्र प्रहरी दोस्रो घेरा, भित्री घेरामा नेपाल प्रहरीदेखि लिएर कर्मचारीदेखि लिएर पार्लियामेन्ट सबै जेल जानुपर्ने होइनन्? जानुपर्छ। यदि निष्पक्ष रूपमा नेपाली जनता 3 करोड जनताको न्याय सम्पादन गर्ने हो भने यिनीहरू जेल जानुपर्ने होइन, पाटा कस्नुपर्ने होइन चौबाटोमा ल्याएर। तर गरेन, यिनीहरूलाई बचाउनको निम्ति यो टोर मटोर गरेको मात्रै हो, केही पनि होइन।
गरेको मात्रै हो यो। ठिक छ, यो जनताले आम रूपमा यो कुरा बुझेका पनि छन्, तर जनता सहेर बसेका छन्, किन सहेका होलान् भन्ने त्यो
हजुर बस त्यो अर्को अपराध जन्माउनलाई जनताले सहेका हुन्।
अर्को तपसिलको विषय छ कि। तर यति विवाद भइसकेपछि जसो तसो निर्दोष साबित गराएर, सीसीटीभी फुटेज डिलिट गराएर, प्रहरीलाई अनुसन्धानलाई निस्तेज बनाएर, आफू अनुकूलको सबै वातावरण बनाएर निर्दोष हुनु है भनेर छोडिदिएको भए पनि हुन्थ्यो। फेरि लगेर अर्थमन्त्री बनाएर प्रचण्डले यो के गर्न खोजेको हो?
हजुर
जनार्दनलाई नै यसरी अर्थमन्त्री नबनाउँदाखेरि प्रचण्डलाई ठुलै आपत आइलाग्नु पर्ने स्थिति के छ माओवादीमा? माओवादीहरूका लागि जनार्दन अर्थमन्त्रीमा निर्विकल्प किन भए भन्ने पनि एउटा गम्भीर अहिले प्रश्नको विषय छ क्या।
नै त्यो त
मुख्य गरी यो प्रचण्ड र जनार्दनको कनेक्सन तपाईँ निकै जान्नुहुन्छ यी नेताहरूको अवस्था।
हजुर
जनार्दन कस्ता खालका थिए हिजो माओवादी कालमा र अहिले यो प्रचण्ड र जनार्दनको यस्तो खालको जुन खालको भित्री एउटा विकल्पहीन सम्बन्ध जो बनेको छ, यो किन बनेको, कसरी बनेको, यसको पछाडिको रहस्य के हो बताउनुहोस् त।
दुई तीनवटा कारण छ। एउटा त जनार्दन अर्थमन्त्री बन्नलाई काबिल थिए या थिएन, तपाईँ हामी साँच्चै नै जनवाद मान्ने हो भने उनी काबिलियत हुन्, एउटा पोजिटिभ सकारात्मक पक्ष हो। तर जनार्दन काबिलियत किन छैनन् अर्थमन्त्री बन्नमा? किनभने नेकपा माओवादी जनवाद छोडेर भाँसिएको छ पार्लियामेन्ट्री सिस्टममा, व्यवस्थापिकीय प्रणालीमा। व्यवस्थापिकीय प्रणालीमा जनार्दन लगायत मात्र होइन कि त्यो विषयको विज्ञता प्राप्त नगरेको व्यक्ति चाहिँ अर्थमन्त्री हुन पाउँदैन भन्ने ओपन डेमोक्रेसी र ओपन इकोनोमिक्स स्ट्रेटेजी प्लानमा यो पढाइन्छ। त्योले पढाउने हो, विश्वको उसले पढाउने हो। उनी काबिलियत छैनन्। अब लडाइँ कहाँ हो? अब म गएँ तपाईँको निर्विकल्प र गर्नुपर्ने विषयहरू।
होइन, निर्विकल्प अर्थमन्त्रीका लागि जनार्दन नै छान्नुपर्ने माओवादी विशेष गरी प्रचण्डको बाध्यता के हो भनेर मैले तपाईँलाई सोधेको। यहाँ धेरै भन्छन् मान्छेले, किन यहाँ अवैध हिजोको जनयुद्धकालीन पैसाको व्यवस्थापन पनि जनार्दनसँग छ, बाहिरबाट ल्याउनु पर्ने कुरा पनि त्यहाँ छ भन्छन् मान्छेहरू, यसको सच्चाइ के हो?
त्यसमा बस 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 यहाँले प्रश्न र उत्तर त्यहीँ दिनुभयो। नै त्यो कागजी मिलाउनलाई मात्रै उनले ल्याएका हुन्, पैसा त यिनले कहाँ राखेका छन् सबैले थाहा छ, जगजाहेर छ होइन। तपाईँको त्यो कागजी प्रक्रिया मिलाउनको लागि जनार्दन निर्विकल्प हुने एउटा तपाईँको प्रश्नसँग उत्तर त्यहीँनिर आएको छ। अर्को निर्विकल्प यस मानेमा छन् तिनी, किन भन्दाखेरि विगतको 17,000 मराउने र लुटाउने, राज्यमा बसेर लुट काम गर्ने अहिलेको प्रधानमन्त्री, विद्रोही बनेर लुट्ने कमान्डर र सुप्रिम कमान्डर त्यही सरकारमा दुईटै लुट्ने र लुटाउने वातावरण मिलाउने चोरै चोर डाँकै डाँकाको संयुक्त लगानीमा तपाईँको 5 दलको गठबन्धन सरकार छ। लुटेर फोरमको पनि हेर्नु भएको छ, त्यही लुटेर ग्याङकै उपेन्द्र यादव छन्। यता हेर्नुहुन्छ भने लुटाउनलाई सहयोग गरेका माधव कुमार नेपाल छन्। यता हेर्नुहुन्छ भने कम्युनिस्टहरू ठिक हुन् भनेर भनिहिँड्ने, कहिले बेठिक हुन् भनिहिँड्ने संयुक्त जनमोर्चा त्यहीँ सामेल छ। लुट्ने र लुटाउने दुइटै हस्ती झन् सुप्रिमो छन् त्यहाँभित्र। त्यस कारणले त्यो दुइटै पक्षको गरेका क्रियाकलापको कागजात मिलान गर्नको लागि निर्विकल्प एउटा हुन् जनार्दन शर्मा। अनि जनार्दन शर्मा अर्को निर्विकल्प के हुन् भने विगतमा शान्ति प्रक्रियामा आउँदाखेरि पार्टीले र गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसले गरेका धेरै कमिटमेन्टहरू पुरा गर्नको लागि शेरबहादुर देउबा त्यहाँ रहनु, अनि विद्रोही पक्षको एउटा लुट्ने कमान्डर चाहिँ निर्विकल्प रूपमा त्यहाँ अर्थमन्त्री भएर मिलान गर्नु सिवाय अर्को केही पनि होइन। यही हो तपाईँको प्रश्नको जवाफ मसँग। अनि त्यसपछि गएर तपाईँको जनार्दन शर्मा निर्विकल्प हुनुको कारणले गर्दाखेरि शान्ति प्रक्रियामा आउँदाखेरि एमसिसी एउटा प्रोजेक्ट तपाईँ हामीले देख्यौँ, त्यत्रो आन्दोलन भयो, एसपिपी आयो र यी पात्रहरू स्वयं नै त्यसभित्रका जनयुद्धका प्रचण्डको नजिक रहेका सिआइए कनेक्सनका पात्र हुन् जनार्दन र देवेन्द्र पौडेलहरू जस्ताहरू।
जनार्दनहरू, जनार्दन देवेन्द्र पौडेल प्रचण्ड निकट रहेर सिआइएसँग कनेक्टेड मान्छे हुन्,
हजुर, रहेर सिआइएसँग कनेक्टेड व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि र एसपिपी मार्फत पैसा आउने मिलान गर्ने हर हिसाबहरू होइन, एमसिसी मार्फत।
एमसिसी मार्फत।
अनि त्यो प्रोजेक्ट फाइललाई पनि त तपाईँको ऊ त गर्नु पर्यो, सजिलो मान्छे चाहियो, बस सजिलो मान्छे चाहियो।
त्यहाँ सजिलो मान्छे चाहियो, एमसिसी कार्यान्वयन गर्नलाई सजिलो मान्छे चाहियो।
त्यसका निम्ति पनि जनार्दन शर्मा निर्विकल्प प्रचण्डले चोख्याएर भए पनि अथवा पार्लियामेन्टमा तलब भत्ता खान सक्दैनन् सांसदहरू, त्यो चोख्याउनको लागि मात्र एउटा त्यो तलब भत्ता खानको लागि पनि संसदीय समितिले त चोख्याउनु त पर्यो नि, त्यसलाई निर्दोष त बेकरार गर्नु पर्यो नि। त्यसको निम्ति पनि जनार्दन शर्मालाई निर्दोष साबित गरेर र भिडियो फुटेज डिलिट भइसक्यो भनेर कर्मचारीको दिमाग माइनवास गरेर काबुमा ल्याएर तपाईँको फेरि उनलाई चाहिँ अर्थ मन्त्रालयमा अर्थमन्त्रीको रूपमा बनाएका हुन्, ल्याएको हुन्।
भनेपछि यहाँ पावर सेन्टरको कुरा पनि भयो, अमेरिकी लबीको कुरा पनि यहाँ छ।
एकदमै लबीको कुरा पनि भयो। अनि त्यसपछि गएर तपाईँको कतिपय कुरा दक्षिणी भूगोलसँग पनि जोडिएको विषयहरू छ, किनभने उत्तरी भूगोलको त नेताको फोटो मात्रै न बेच्दै हुन् माउन्ट सेटुङको त। हेर्नुहोस्, त्यो त इन्डियाले बेच्न लाएको थियो, बेचे, तर धेरै कुरा र सिआइएसँग त मिलान त गर्नु पऱ्यो नि। विगत त सिलगढीमा यतिकै बस्न दिए त थिएन, नत्र भने 1974 सुपुर्दुर्गी सन्धिले त यिनलाई त सिधै सक्थ्यो, 5 किलोमिटरभित्र समात्ने भनेको थियो होइन, त्यो एक्टिभ भइसकेको थियो। हेर्नुहोस्, त्यसको निम्ति पनि जनार्दन शर्मालाई चाहिँ बाबुराम भट्टराई मात्र होइन कि पात्र कस्ता कस्ता छन् हेर्नुहोस्, माधव कुमार नेपाल, उपेन्द्र यादव, त्यसपछि गएर राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी कमरेड, शेरबहादुर देउवा, प्रचण्ड, 5 जनाको भिट्टो। त यी 5 जना को हुन्? सिआइए र रको कनेक्सनका मान्छे हुन् यिनीहरू, जम्मै पेटेन्ट पर्सनहरू हुन्, जसले चाहेको दिनमा रातभरिमा नेपालीलाई भेडा बाख्रा चाहिँ बेचिदिने पात्रहरू छन्। त्यसका अर्थनीति मिलान गर्न र कागजी प्रक्रिया मिलान गर्नको लागि यहाँ अन्तर्राष्ट्रिय एजेन्सीको पनि कागज सहज पूर्ण गर्नको लागि, सहजता बनाइदिनको लागि निर्विकल्प सब्जेक्टभन्दा बाहिरका पात्र जनार्दन शर्मा हुन् हेर्नुहोस्, अर्थमन्त्रीमा आउनु। त्यसकारण नेपाली जनताले अचम्मित नमाने हुन्छ।
तपाईँले एउटा गम्भीर खुलासा गरिदिनु भयो, यो जनार्दन नै किन आए भन्ने कुराको ठुलो एउटा जिज्ञासा थियो, तपाईँले यो जनताले बुझ्ने गरी यो घटनाक्रम राखिदिनु भयो। लहानुजी, यो एउटा जनार्दनको प्रसङ्ग यो एउटा छ।
हजुर हजुर
अर्को प्रसङ्ग, प्रचण्डले राजनीतिक रूपमा आफू निर्विकल्प भएको दाबी गर्न खोजेका छन्।
हजुर
वैद्यको विचारको सान्दर्भिकता छैन, विप्लवको औचित्य छैन,
हजुर हजुर
बाबुराम भट्टराई त माओवादी नै होइन,
हजुर
सबै कुरा अब मै हो, प्रचण्ड नै हो भने जस्तो ढङ्गले उहाँले उहाँहरूको विचार, निष्ठा, आदर्श, सङ्घर्ष सबै कुरामाथि प्रश्न उठाइदिनु भयो।
हजुर।
के उहाँले भने जस्तै हो, विप्लवहरूको, वैद्यको, बाबुरामको औचित्य समाप्त भयो, अर्थ छैन भन्ने प्रचण्डले जुन भन्नुभएको छ नि, यो किन भन्नुभएको छ यो बताइदिनुहोस् त।
अब त्यो त्यो नै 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 त्यो मिलान त्यो यस्तो हो, त्यो कुरा यहाँले प्रश्न गम्भीर गर्नुभयो, यो भाइरल पनि भइरहेछ उनका यो भनाइहरू यहाँ मिडियाका साथीहरूले गरिराख्नु भएको छ। प्रचण्डको विकल्प सिद्धिसकेको थियो। अब पावर सेन्टरलाई रिझाउनको निम्ति पनि, देखाउनको निम्ति पनि अबको चुनावमा फर्स्ट पार्टी मै हो, सो that तिमीले पनि पावर सेन्टरले मलाई चाहिँ रोज्नुपर्छ, मेरो जनताले मलाई रोजिसके। कारण के हो भने काङ्ग्रेसले यसरी गठबन्धन गरेर, यस पार्टी यसरी, मधेसीहरू यसरी, जनजाति भुरे टाकुरे मुले त मान्छे नै होइनन् भनेर त्यो पावर सेन्टरको दुहाई लिनको लागि पनि यो उनले बग्दै हिँडेको एउटा प्रक्रिया हो प्रचण्डले,
प्रचण्डले पावर सेन्टरलाई अन्त नलाग है, मै छु, मै हो अहिलेको यहाँको भन्ने दाबी गरेका हुन्।
मै छु भनेर। अर्को कुरो उनी यो भन्दै हिँड्दाखेरि बाबुरामको कम्युनिस्ट छैनन्, वैद्यको औचित्य छैन, के अरे सरी विप्लवको औचित्य छैन,
वैद्यको विचारको सान्दर्भिकता छैन,
सान्दर्भिकता छैन वैद्यजीको चाहिँ भन्नुको अर्थ तिनको चाहिँ के विचारको सान्दर्भिकता छ। त्यही 17,000 मान्छे मराउँदा सब बोका पनि अब फेरि पनि चुनावमा बोका बन्छन् र खसी बाख्रा बनाइन्छ, नवरथ र दसैँको नवरथको दिन काट्ने दिन बनाइन्छ भन्ने सोचेका छन्। पालो त अब तिनको आउँदैछ, तिनलाई खुक्रीले नकाटे पनि जनताले भोटले काट्नेवाला छन्। त्यस कारणले सान्दर्भिकता जे थियो प्रचण्डको सिद्धेको हो। उनले पावर सेन्टरलाई आफूतिर केन्द्रीकृत गर्नको लागि यो सान्दर्भिकता उनले जोडेको हुन् र मिडियामा बग्दै हिँडेको हुन्। किन विगतमा पनि तपाईँ हामीसँग अनुभव यो छ, गहिरो अनुभव, सब आऊ, थारू आऊ, मगर आऊ, राई आऊ, लिम्बू आऊ, बाहुन छेत्री आऊ, पिछडिएका वर्ग आऊ, समुदाय धर्म आऊ भने राज्य दिन्छु भने बके हिँड्ने।
राज्य दिन्छु।
त्यसपछि सट्टामा आइसकेपछि ऊ त फर्स्ट ग्रेड नागरिक भयो अब त होइन। त्यसपछि त्यो जनसेना कहाँ, ऊ नवराज न्युपानेको मराइ कस्तो भयो एउटा जनसेनाको, हेर्नुहोस् त्यसरी थुप्रै मरिरहेछन् हेर्नु भने प्रचण्ड यस।
थुप्रै मरिरहेछन् त्यसरी बिजोग पाएर।
अनि त्यसपछि आए गिर्जाले ल ल ल प्रधानमन्त्री भइहाल्नुहुन्छ तर चुनाव त गराउनु पर्छ नि, युएनलाई साक्षी त राख्नुपर्छ नि भनेर जब आउँदा प्रधानमन्त्री ग्यारेन्टी छ, तर म चाहिँ राष्ट्रपति हुनुपर्छ। प्रचण्डले लास्ट मर्ने बेला एउटा शब्द भन्छ, मलाई पाप लाग्छ, के पाप लाग्छ भनेर यही शब्द बोल्नेवाला छ प्रचण्डले। मलाई पाप लाग्छ के, म प्रधानमन्त्री बन्छु, तपाईँ राष्ट्रपति बन्नुहुन्छ भनेर त्यो कमिटमेन्ट मैले गल्ती गरेको छु भनेर बकेर हिँड्छ मर्ने दिनमा, यो अन्तिम सासमा भन्छ, हेरिराख्नु होला। त्यस कारणले अहिले त्यो भनिसकेर दुनियाँ जात जाति धर्मावलम्बी ल्याएर भिराएर त्यसपछि जाऊ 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 भनेर त 5 लाख दिएर लखेटेको दिन त बिर्से छैन नि। त्यो 5 लाखले त नलडेकाले बिर्से होलान् ज्योति किरणजी, हामी बिर्सेका छैनौँ। त्यो लडाइँ हाम्रै विरुद्धमा लडाइँ छिर्नेहरूले सांसद बने देखेको छु मैले माओवादी केन्द्रमा, ती मान्छे हामीलाई सुराकी गर्थे, आज तिनको सांसद छन्। हो त्यो मान्छेको सन्दर्भमा प्रचण्डले यो भाषा बग्दा उचित होला, हाम्रो अगाडि बग्दा त उचित छैन, हामी त्यो देख्दैनौँ।
तर उनले त्यसो भने औचित्य छैन भने, अर्को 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 कुरा पनि भने, जस्तो उनले त्यही नयाँ चैत वैशाखे पार्टी कार्यकर्ताहरूलाई त्यो भन्नु स्वाभाविक हो, तर हामीलाई प्रचण्डले यो कुरा पढाएर भ्रममा राख्न कोसिस नगरे हुन्छ भनेर तपाईँले जसरी प्रष्ट ढङ्गले कुरा राख्नुभयो,
औचित्य प्रचण्डको सिद्धेको अहिले। हजुर हजुर
त्यो एउटा पाटो रह्यो, एउटा पङ्क्तिबाट लडेर आएका पुराना कार्यकर्ताहरूले प्रचण्डलाई बुझ्ने एउटा विचार भयो, एउटा तरिका भयो, अहिलेका नयाँ अवसरवादीहरूले बुझ्ने अर्को तरिका भयो, त्यो होला।
हजुर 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 हजुर।
तर यही बिचमा प्रचण्डले फेरि अर्को कुरा पनि भनेका छन्, एउटा स्मरण योग्य कार्य गर्नका लागि, काम गर्नका लागि देश र जनताले स्मरण गरिरहने स्मरण योग्य काम गर्नका लागि मलाई अन्तिम पटक एकचोटि प्रधानमन्त्री हुन मन छ।
त्यही हो देश।
प्रचण्ड यो भनिराखेका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
लेन्डुप डोर्जे, म लेन्डुप डोर्जे भन्छु, होइन लेन्डुप डोर्जे भन्छु। अब चाहिँ बाँकी त्यही रह्यो, अन्तिम मर्ने दिन चाहिँ इन्डियालाई बुझाउँछु भन्न मात्रै बाँकी राखेको त हो नि। स्मरणीय त्यही होइन र? लेन्डुप डोर्जेले जगेललाई कसरी स्मरणीय बनाइदियो होइन? त्यही गर्न खोजे हुन्, त्योभन्दा अरू के गर्छन्? 10 वर्ष जनयुद्ध गरेर दुनियाँ मराएर गर्न नसक्ने 64 सालमा 2/3 पाएको माओवादीमय देश भएको बेला, माओवादीमय विश्वको लेगेसीमा भए बेला गर्न नसक्ने मूल्य काठाले के चाहिँ स्मरणीय गर्ने? लेन्डुप डोर्जे बन्ने बुझाइदिने, भाडामा दिने हो कि देश बुझाइदिने मात्रै गर्ने त हो नि। स्मरणीय रहँदैन युग युग भन्ला नि फलाने क्रान्तिकारी नेताले देश भाडामा दिएको हो भनेर, अरू के चाहिँ गर्ला?
प्रचण्डबाट सकारात्मक कुराको सम्भावना छैन, तपाईँ देख्नुहुन्न?
नयाँ लुटेरा चैतेहरू त्यो कुरालाई ठिक भने कमरेड भन्लान्, हामीलाई त यो कुरा नभने हुन्छ। लाहानु चौधरी 100 ओभर प्रचण्डले स्मरणीय काम गर्छ जनताको लागि। लाहानु चौधरी यो माटो खाएर शपथ खाएर म भनिदिन्छु, प्रचण्डले गर्ने भनेको मात्रै के हो भने देशलाई भाडामा दिने, किन मिलिसकेको छ। अर्को 2/3 बहुमत लाएर जसरी यसरी टाली पिटेर निदाएर हाई हाई गरेर जुमेर जुन युरोपियन युनियनको हा भनेर जसरी कानुन बनायो नि, त्यसरी यो देशलाई लेन्डुप डोर्जे भनेर चोग्याललाई चाहिँ बनाएर नेपाली जनताले चोग्याल बनाउन खोजेका छन्। त्यो बनाउने बाहेक स्मरणीय काम
प्रचण्डबाट हुँदैन।
हुँदै हुन्न, 1 2 3 हुँदैन। यो भिडियो रेकर्ड तपाईँ युग युग हुने गरी यो बजाइराख्नु होला, म यति चाहिँ ग्यारेन्टी भनिदिन्छु, माटो कसम खाएर भनिदिन्छु। किन अन्तरात्मा मैले चिनेको छ क्या। र पीडा बोक्ने विगतका इमान्दार जनता, इमान्दार कम्युनिस्टहरू, इमान्दार कार्यकर्ताहरू, इमान्दारपूर्वक जनयुद्धमा लागेकोलाई मात्रै चिनेछ। चैते त केही भन्नु छैन मैले, त्यो चैते 5 लाखदेखि लिएर अरू त्यो लिएर गएर अहिले मरेका छन्, कोही मलेसिया, कोही कलेसिया, कोही दुबई, कतार, बोरामा प्याक भएर आउँछन्, कहिले बाकसमा प्याक भएर आउनेहरूसँग त यो कुरा मेरो भन्नु केही पनि छैन।
ठिक छ, यो तपाईँले भन्नुभयो एउटा कुरा, यो पनि तपाईँले अविश्वास गर्नुभयो प्रचण्डबाट।
यति
अब अविस्मरणीय काम भनेको देश जिम्मा लाउने बाहेक अर्को हुँदैन, जनता भ्रममा पर्नु हुँदैन भन्ने तपाईँको अपिल रह्यो।
एकदमै
अब भोलि के गर्नु होला, प्रधानमन्त्री बन्नु होला कि नहोला, त्योभन्दा अगाडि नै अर्थकै होला कि अब धेरै कथा अरू नै होला, त्यो आफ्नो ठाउँमा छँदैछ।
त्यो कथा परिस्थिति फरक होला प्रचण्डको, तर कथा यही नै हुन्छ।
तर पनि अब उहाँले अहिले प्रधानमन्त्री बन्न उहाँलाई अन्तिम अविस्मरणीय कार्य गर्नका लागि प्रधानमन्त्री बन्ने रहर छ, त्यो पनि पुरा होला नहोला त्यो अर्को पाटो रह्यो।
नै उनको प्रभुको शिरोधारे भने त प्रधानमन्त्री त बनिहाल्छन्, किनभने यहाँ त नेपाली जनतालाई भोट लाउने 9-9 करोड वर्षेनी के अरे 9-9 अर्ब वर्षेनी ऋण थोपार्ने नेपाली जनताको टाउको माथि, अनि उनको मालिकले भनेको मान्छे चुन्नै पर्ने प्रधानमन्त्री त उनको मालिकले भनेपछि नेपाली जनता त निरीह हो, लाचारी पनि हो नेपाली जनता होइन।
त्यो
पाताकी बाजेर जरिया र जुवारे बाउलाई बाउ भनेर शिरोधारे पूजा गर्ने हामी संस्कारका मान्छे होइनौँ। ल त बाउ त होस्, मलाई संसार त देखाइस्, तर त बाउ लाउन लायक होइनस्, त पाताकी होस् बाजे भने बाजे त होस्, पाताकी होस्, समाजको लागि लायक छैनस् भनेर हामी डन्डा लाउने प्रवृत्तिको भइदिए। आज प्रचण्ड जस्ता लाची, बाबुराम जस्ता लाची, सिरे जस्ता जोइ टिक्रे नयाँ लेन्डुप डोर्जे त जन्मिने थिएन नि त ज्योति किरणजी। हामी आज त्यो प्रवृत्तिका नेपाली 3 करोड भइदिए भए आँखाभरि गलत देख्छौँ। गरे त बिचरा कठैबाट आफू भोलिपल्ट लट्ठी लाएर कहाँ भाँडा मान्ने। देशको मर्म नेपाल नेतालाई भरोसा गर्दा र नेता राम्रो चिन्न नसक्दा देश गुमेको पीडा सिक्किमे जनतासँग बुझ्नुपर्छ। एकचोटि नेपाली जनताले पाठ सिक्नुपर्छ। या अरुण अञ्चल र उत्तराखण्ड तपाईँको उत्तराञ्चल, अरुण अञ्चल, सिक्किम, मणिपुरतिर, नागाल्यान्डतिर गएर तपाईँको अल्पसङ्ख्यामा इन्डियामा भाषी अल्पसङ्ख्या भाषी हुँदाको पीडा भएको त्यो नेपाली वर्णका मान्छेसँग एकचोटि 3 करोड जनता निरीह लाची लचारी नेपाली जनताले एकचोटि पाठ सिक्नुपर्छ। हामी कस्तो मान्छेलाई नेता चुन्दैछौँ त? घरिघरि हामी के हुँदैछौँ? बस सिक्किम बनाउनु छ भने म भन्छु अहिले रहेका जो छन् नि अहिले नेता फेरि चुन्नु अर्को पल्ट। यो देश चाँडोभन्दा चाँडो कुनै न कुनै नोट कुनै न कुनै देश बन्नु छ भने चुनिराख्दा नेपाली जनतासँग चुनिराख्नुहोस् म भन्छु।
लान चाहिँ यो दुःख लाग्दो पाटो छ। राजनीतिमा विश्वास गरेका यत्रो घर परिवार बाबुआमा छोडेर नेता भनेर पार्टी भनेर पछि लागेका कार्यकर्ताहरू जनताहरू, भोट हाल्ने जनताहरूमाथि आज यो खालको जुन खालको वज्रपात नेताहरूले निम्ताइरहेका छन्, वास्तवमा राजनीतिको राष्ट्रको लागि यो दुःखद पाटो त छँदैछ, तर यो हाम्रो नियति भइसकेको छ।
हजुर,
अब जनताले कसरी सोच्छन् हेरौँ, परिणाम फेरि चुनाव त आउँदैछ, अब त्यो त्यहाँ छँदैछ हेर्ने ठाउँ, त्यो जनताले निर्णय गर्लान्, फैसला गर्लान्, कुरा पनि सुन्लान्, बुझ्लान्, भोलि एउटा परिणाम आउला, नयाँ कुरा केही होला या नहोला, त्यो आफ्नो ठाउँमा छ।
आउँदैछ।
तर पछिल्लो समय यो निराश राजनीतिभित्र, नेतृत्वप्रतिको अविश्वासभित्र काहीँ न काहीँ विप्लवको चर्चा घरिघरि हुने गर्छ क्या।
हजुर, चुलिन्छ बेला बेला।
चुलिन्छ बेला बेला विप्लवको चर्चा, चुलिन्छ बेला बेला साना दलहरू वैद्य सिपी गजुरेलहरूको चर्चा, चुनिन्छ बेला बेला लानु चौधरी, डाक्टर सुरेन्द्र केसीहरूको चर्चा, सुनिन्छ घरिघरि रवि लामिछाने, अर्को के छानेहरूको चर्चा।
हजुर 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 हजुर
कहिले जनताले चुन्छन् बालेन शाह, हर्क साम्पाङहरूलाई।
हजुर
यस्तो बडा एक खालको रमाइलो पनि र एक खालको अपेक्षाकृत विभिन्न खालका चिन्तनहरू, चर्चाहरू बजारमा उठिराखेका छन्।
हजुर
अब स्वतन्त्र नागरिक सरकार बनाउनुपर्छ, डाक्टर सुरेन्द्र केसी लानुहरूलाई यो देशको एउटा जिम्मेवार ठाउँमा पुर्याएर एउटा खालको स्थिति बनाउनुपर्छ भन्ने पनि सामाजिक सञ्जालमा आइरहन्छ।
हजुर
अब तिनै सामाजिक सञ्जालमा अरू अरू खालका कुरा पनि आइरहन्छ, होइन?
हजुर हजुर
त्यस्तै भित्र विप्लवको पनि एउटा राजनीतिक चर्चा आइरहन्छ।
हजुर
अहिले अनौठो ढङ्गले विप्लवको चर्चा आइराखेको छ। विप्लवलाई थुन्ने भन्ने कुरो छ, पक्राउ पुर्जी जारी भएको छ। विप्लव मात्रै होइन, प्रकाण्ड, धर्मेन्द्र बास्तोला लगायतका थुप्रै दर्जनौँ कार्यकर्ताहरूलाई अहिले पक्राउ पुर्जी जारी गरिएको छ।
हजुर
अघिल्ला दिन विप्लवको औचित्य छैन, वैद्यको विचारको अर्थ छैन, बाबुराम माओवादी नै होइन भनेर प्रचण्डजीले अघिल्लो दिन अभिव्यक्ति दिनुभयो।
हजुर।
भोलिपल्ट न्यायालयका वकिलहरू, केही वकिलहरू र केही न्याय क्षेत्रका मान्छेहरूसँग प्रचण्डले भेटघाट गर्नुभयो भन्ने पनि समाचार आयो, सामाजिक सञ्जालहरूमा देखियो।
हजुर,
त्यसको भोलिपल्ट खतरकै विप्लवमाथि पक्राउ पुर्जी जारी भयो, दर्जनौँ कार्यकर्ताहरू नेताहरूमाथि पक्राउ पुर्जी जारी भयो।
होइन, यो एकदम अहम प्रश्न हो।
यो विप्लवको पक्राउ पुर्जी के हो?
हजुर
बजारमा उठिराखेका यस्ता खालका चर्चाहरूको सम्भावना के छ?
हजुर,
अब राजनीति कता जान्छ? यो विप्लवमाथि के गर्न खोजिएको हो भन्ने प्रश्न छ, बताउनुहोस् त।
म त यो भन्छु, त्यो थर्ड डिभिजन ल्याउनेहरू कालीकोटेले गरे, भेटे, त्यो थाहा छ, कसलाई भेटे त्यो पनि हामीसँग थाहा छ। किन भन्दाखेरि म त्यो दिनको प्रतीक्षामा छु। म फेरि पनि भन्छु तमाम मिडियाबाट र तपाईँको मिडियाबाट, म चाँडोभन्दा चाँडो अरब कन्ट्रीको बागदादमा कब्जा गरेको जस्तो पार्लियामेन्ट कब्जा गर्ने दिन आओस्, श्रीलङ्काको जस्तो चोक चोकमा नाङ्गै पारेर डाम्नु परोस्, नेतालाई चलाउनु परोस्, त्यो दिनको म प्रतीक्षामा छु। र त्यो दिन यो नक्कली नकाबधारी थर्ड डिभिजन ल्याउने न्यायाधीशको नामको लागि पनि गर्नु परोस्, बुझ्नुभयो? यो प्रसङ्गमा किन जोड्दैछु र यो म च्यालेन्ज किन दिँदैछु भन्दाखेरि, खास गरी जेल जानुपर्ने त अहिलेको शासनभार जसले चलाइरहेछ नि ती जानुपर्ने होइन र। कानुनले के भन्छ भने जसले वारदात घटायो, जसले वारदात घटाउनमा संलग्न भयो। अस्ति आतङ्ककारी कानुन लाउँदाखेरि के के भनेको थिए? खाना दिने, लाउने, बस्ने, चिनेकोलाई पनि जेल हाल्ने भने सेनाले समातेर लग्यो होइन भने अहिले राज्यलाई निरीह बनाउने, देश लुटाउने, लुटाउनमा तपाईँको सामेल हुनेको पार्लियामेन्ट यी नै प्रचण्ड सरचण्ड होइनन्, यही जानी जानी जानबुझ पचाउने न्यायाधीश होइनन्, यी नै स्वास्नी पाल्न पनि नसक्ने पुलिस प्रशासन होइन, जानी जानी नेपाली जनतालाई जहिले पनि बेचेर शान्ति सेनामा गएर स्वास्नीको नाममा पैसा जम्मा गर्ने यही कुम्ल्याउने आर्मी होइनन्। त जेलमा पठाउनु पर्ने दिन 3 करोड जनता तयारी रहनुहोस्। यिनलाई नाकि विप्लवलाई वारेन्ट जारी गरेर तपाईँको जेल पठाउने जो कुरा गर्दैछन् नि, म भन्छु धैर्य गर्नु साथी हो। आज तपाईँ जेलमा नजानुहुन्छ, एक दिन त्यो आउनेवाला छ, एकदम चाँडो त्यो दिन मैले देखेको छु। यो जेल खाली भएर अहिले जेल पठाउनेहरू भरिने होइन, भरिने होइन। कति किलोमिटर ठेक्कापट्टामा मान्छे किनबेच गराएर नोकर बनाउने दिन आउँछ, श्रम कैद हान्ने दिन आउँदैछ, नातिनुहोस्। त्यस कारणले गर्दाखेरि केही न्यायिक क्षेत्रभित्र बस्ने मान्छेले प्रचण्डले भेटेपछि वारेन्ट जारी गरे भन्नुभयो नि, हो, यसमा दुई मत छैन। विप्लव कमरेडले यो बुझ्नुपर्छ अथवा सामान्यतया नेपाली जनता नेपाली विधिलाई, शासन पद्धतिलाई राम्रो गरी जाने जुन शुभचिन्तक जो जहाँ पार्टीमा हुनुहुन्छ, जो जहाँ वर्ग भूगोलमा हुनुहुन्छ, उहाँहरूले यो बुझ्नु पर्यो यो मान्छे फिट छैनन्, र यिनका पछि लाग्ने युनियन विभिन्न युनियन छन्, यो सबै देश डुबाउने र नेपाली जनतालाई भेडा देख्ने, आफ्नो पुस्तेनी पैसा कमाएर विदेशमा राख्ने र यो देशलाई कसरी हुन्छ रन्नभूमि बनाएर आफू बाँकिने बाहेक जाने बाहेक छैनन् अहिले। किन भन्दाखेरि प्रचण्डहरूको मालिकले पनि त्यो तेरो कमरेड छ नि, त्यो कमरेड अलिकति ठुलो कुरा गरिरहेछ, त्यसलाई ठेगान ला त र तेरो न्यायपालिकालाई ठेगान ला त भनाएर त्यो विप्लवलाई बिच्काएर फेरि यहाँ नयाँ प्रपञ्च हतियार किन्ने, लुट्ने, केही अलिकति अगेन्स्टमा आउने नेपालीका जनतालाई मराउने अनि राम्रा मान्छेलाई आरोप लगाएर उही बोका बनाएर भित्र ठुने छ नि, एउटा थारू कोक्लेटो थारू छ नि, रेशम चौधरी बनाउने नयाँ प्रपञ्च रच्न खोजेका हुन्, बाहेक अरू केही पनि होइन। यो सब नक्कली कुरा हो। हेर्नुहोस्, यो सिस्टममा आएको कुरा होइन। अब हो एउटा प्रश्न यहाँले मलाई बर्साउन सक्नुहुन्छ, के प्रश्न? होइन, त्यो त कानुनी प्रक्रियामा थियो, त्यो त चाहेको दिनमा मुटलाबी भन्छ नि कानुनी भाषा, मुटलाबी, मुल्ताबी भाषा, मुल्टाबी कानुनको भाषा मुल्टाबी भन्छ।
मुल्तवी
मुल्टाबीमा थियो त्यो मुद्दा अनि त्यो निर्णय गरियो भन्छन् भने मुल्टाबी त नेपाली जनता तिमीले राखेको छ, तिमीलाई लिस्ट छ हामीसँग, हामीले राखेका छौँ। त्यो कालो कोटमा गइँदैन, त्यो पर्खाल फुटालेर एक दिन चौबाटोमा आएर दामिन्छ, बदमास गोरुलाई दामे चाहिँ दामिन्छ। त्यो दिनको प्रतीक्षामा रहनुहोस्, 3 करोड जनता रेडी रहनुहोस्, मैले भनेको छु।
होइन, यो विप्लवलाई निषेध गरेर फेरि पनि जङ्गल पठाउने भूमिकामा प्रचण्डजी सामेल भएका हुन्, शेरबहादुर प्रचण्डहरू नै सामेल भएका हुन्।
नै अलिकति तपाईँले हो एउटा कुरा सिकेर आउटला, बस शेरबहादुर र प्रचण्डको मिलान हो, त्यो भनेको कता कतै नेकपा एमाले केपीलाई पनि चिराएको हो। केपीले त डाक्टर सीके राउत र हजुरको उसलाई त ल्याएको हो नि,
विप्लवलाई त शान्ति प्रक्रियामा ल्याएको हो।
शान्ति प्रक्रियामा ल्याएको हो नि। त्यो चाहिँ विप्लवलाई टर्साएर अलिकति केपीतिर पनि हान्न चाहिँ खोजे हुन् शेरबहादुर देउवा र प्रचण्ड र 5 दलीय गठबन्धन। त्यस कारणले यो अछुटो एमाले पनि रहँदैन भने जानकार होस्। म एमालेको मान्छे त होइन, म उनको कार्यकर्ता पनि होइन, किन एमाले पनि हाम्रै माथि डामेको छ जातीय रूपले। त्यो लानु चौधरीले कहिले बिर्सिँदैन होइन। जनयुद्ध टाका पनि सुराकी पनि गरेका छन् कम्युनिस्टको, हामी चाहिँ भरोसा गरेर भात खान जाने, तर सुराकी गरेको त्यो दिन लानु चौधरी बिर्सेको छैन। हेर्नुहोस्, तर विप्लवलाई तर्साएर उही छोरीलाई हानेर बुहारी तर्साउने भन्छ नि, विप्लवलाई भित्र हानेर एमालेलाई चाहिँ डाम्न खोजेको हो। यो महेश बस्नेतलाई मैले जानकारी गराइदिए।
लानुजी, तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ, धेरै कुरा बुझ्नु पनि हुन्छ, अध्ययन पनि गर्नुहुन्छ, सूचना पनि राख्नुहुन्छ। ठ्याक्कै बताइदिनुहोस् त, अहिले जनता जुन निराश छन् ती जनताहरू दुई तीन खालका कुरा गरिराखेका छन्।
हजुर
एउटा बाहिर देशको सवालमा, जनताको सवालमा, नागरिकको अधिकारको सवालमा चिन्ता व्यक्त गर्ने तपाईँहरू जो बोल्दै हुनुहुन्छ, डाक्टर साहब सुरेन्द्र केसी, तपाईँ लगायत थुप्रै हुनुहुन्छ यसरी बोल्ने थुप्रै मान्छेहरू होइन, भरतजीहरू, भरत दाहालजीहरू सबै हुनुहुन्छ,
हजुर, थुप्रै हुनुहुन्छ, ठुला साना मिडिया गरेर बोलिराख्नु भएको छ अग्रजहरू। हजुर हजुर
बालकृष्ण नेउपानेजीहरू थुप्रै हुनुहुन्छ।
हजुर
एक थरी मान्छेहरू अब तपाईँहरू सबै एक ठाउँ आएर एउटा अभियानको नेतृत्व गरिदिनु पर्यो, तपाईँहरूले नेतृत्व गर्नु पर्यो, बोल्नु मात्रै भएर भएन भन्ने एक थरी मान्छेहरूको विचार सञ्जालमा त्यस्तो देखिन्छ।
हजुर
अर्का थरी मान्छेहरू स्वतन्त्रका नाममा भटाभट उम्मेदवारी दिने भोटबाजी गरिराखेका छन् र केही स्वतन्त्रले जितेका पनि छन्, बालेन्द्र हर्क साम्पाङहरूले जितेका पनि छन्, जनताले भोट त्यहाँ हालिदिएका पनि छन्।
हजुर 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 हजुर।
यो जनताको मनोविज्ञान कस्तो भइराखेको पाउनुहुन्छ तपाईँ?
होइन, मैले एउटा अग्रज पत्रकार, वरिष्ठ पत्रकार पी खरेलजीको मैले एउटा लाइनलाई सापट्टि लिन्छु।
होइन, कसैले भन्दैमा अब तपाईँ
उहाँले हिमालयन कि कुनमा एक प्रश्न समथिङमा मैले एक कन्फ्युजन भएँ, तर उहाँले भन्नुभएको छ हिमालयन टेलिभिजनमा सायद बानियाजीको उसमा उहाँले एउटा कुरा सही भन्नुभएको छ, विकल्प के? र अरू पनि अग्रज वक्ताहरू ठुल्ठुलो मिडिया साना मिडियामा मैले बोलेको देख्छु सबै विचारधाराकाहरू कि विकल्प के हो, विकल्प आउनु पर्ने रहेछ। जस्तै जबरजस्ती 10 वर्ष जनयुद्धका माओवादी विकल्पमा आयो, त नेपाली जनताले त्यो विकल्प चाहिँ खोजिरहेका हुन् एक थरीले। यहाँले प्रश्न सही गर्नुभएको छ। अर्को कुरो यहाँले के भन्नुभयो भने प्रश्नमा कि तपाईँहरू देशका निम्ति चिन्तित हुने व्यक्ति एकै ठाउँ आउन किन सक्नु भएन, आएर नेतृत्व लिए भए हुन्थ्यो।
होइन, मान्छेहरू आएर तपाईँहरू आउनु पर्यो भन्छन् मान्छेहरू, तपाईँले पनि त हेर्नु भएको छ सञ्जालमा प्रतिक्रिया।
हजुर, त्यो आउँछ कुरा साँच्चै हो, यो कुरा चिन्ता जाहेर गर्छन् दाजुभाइहरूले।
राजनीतिक देश र जनताको लागि जनजीविका पुस्ताको लागि अध्ययन गर्ने त्यो भन्न नसकेका आफ्नो मत जाहेर गर्नुहुन्छ तपाईँहरूको सञ्जालभित्र राम्रा नराम्रा। तर म के भन्छु भने जस्तै बालकृष्ण न्युपाने यहाँलाई जगजाहेर छ, कुन लाइनबाट आउनुभएको? लानु चौधरी बालकृष्ण न्युपानेको अन्डरमा रहन सक्छ या रहन्छ रहँदैन? एक भरत दाहाल कुन लाइनबाट आउनुभएको छ यहाँलाई थाहा छ? डाक्टर सुरेन्द्र केसी कुन लाइनबाट आउनुभएको छ? प्रेम कैदी कुन लाइनबाट आउनुभएको छ? लगायत ठुला मिडिया त अब त्यो ठुला मिडियामा जानेहरू त त्यो एउटा पार्टीको लाइनबाट स्पष्टीकरण दिन गएको हो क्या, त्यो सिधा नगइकन आफ्नो बुद्धिजीवी भनाउँदो सोकल बुद्धिजीवी आफैले आफै बुद्धिजीवी बनाएर ट्याक लगाएकाहरू त्यो पार्टीको भाषा बोल्न जाने हुन् ठुला मिडिया। त्यो फेरि ठुला मिडियाले बार्गेनिङ गर्नलाई खोज्ने तिनलाई नै हो। जुन यहाँले भन्नुभयो युट्युबभित्रको साना मिडियामा बोल्नेहरू चाहिँ निष्पक्ष रूपले बोलिराख्नु भएको छ, त्यो एक ठाउँमा आए के हुन्थ्यो भन्नुभयो। एक ठाउँमा आउनलाई एउटा विचार मन्थन र एउटा मकसद हुन्छ क्या, जस्तै तिर जताबता चलाए पनि एउटैमा तिर हान्ने विचार हुनुपर्छ र त्यो दिँदैन। म भुक्तभोगी छु, म लक्ष्मण थारूलाई थरवट आन्दोलन जन्माउँदाखेरि मैले भुक्तभोगी भएको छु, माओवादीमा कमान्डिङ गर्दा पनि भुक्तभोगी छु, अहिले पनि म भुक्तभोगी छु। रुक्मिणी चौधरीलाई अगाडि बढाएर त्यसको मालिक हुँदो रहेछ, त मालिक कहाँमा त त्यो चलायमान गर्दो रहेछ क्या। हामी चाहिँ आफ्नो जस्तो देख्छौँ। म के कुरामा म बिच्केको छु ज्योति किरणजी, थारू त थारू, जात थारू लेख्छ, भोलि थारू बोल्छ, थारू भनेर भरम पर्दा त अर्कै काम गर्दो रहेछ। त्यसपछि कम्युनिस्ट कम्युनिस्ट देखिँदो रहेछ, प्रचण्ड कम्युनिस्ट देख्नुभयो, बाबुराम कम्युनिस्ट देख्नुभयो, माधव कुमार नेपाल कम्युनिस्ट, केपी कम्युनिस्ट देख्नुभयो, राष्ट्रिय जनमोर्चा कम्युनिस्ट देख्नुभयो, एकता केन्द्र मसालको तपाईँको कम्युनिस्ट देखिराख्नु भएको छ। अनि प्रजातन्त्री भनेर शशाङ्क कोइराला प्रजातन्त्रवादी देखिराख्नु भएको छ, शेरबहादुर देउबा जस्ता जोइ टिग्रे प्रजातन्त्रवादी नेता देख्नु, विभिन्न निधि जस्ता मान्छे देखिराख्नु भएको छ, अर्को मधेसीलाई मधेसमा देख्न नसक्नेहरू होइन, कृष्ण सिटौला जस्ता काइटे देखिराख्नु भएको छ तपाईँहरूकै झापाको। त्यसपछि गएर राप्रपामा ऊ कमल थापा जस्ता काइते राप्रपा देखिराख्नु भएको छ, गोरु बेच्दिहाल्ने। राप्रपाको नाममा लिम्बू भएर हिन्दू धर्म ल्याउनुपर्छ भनेर राजेन्द्र लिङ्गदेन जस्ता काइते राप्रपा पनि देखिराख्नुहुन्छ। तर समग्रमा हामी यी मान्छेलाई छुट्याउन सकेनौँ, एउटा दुर्घटना। तर यी मान्छेलाई समग्र मैले जतिको क्रिटिसाइज गरेँ, तर यिनीहरूको मकसद राष्ट्र, राष्ट्र र नेपाली जनता, यहाँको लोकतन्त्र भन्नुहुन्छ भने फेरि यहाँ विभिन्न नाम थरका काइटे पार्टीमा रहनु पर्दैन, समग्र नेपाली हो भनेर आयो भने तपाईँ हामी अभियसली एक ठाउँमा रुकेर रहन सक्छौँ। तर यी सबै फ्रम गाइडलाइन्स वेयर, कहाँबाट यिनीहरू निर्देशित छन्, यिनको निर्देशन, यिनको प्रशिक्षण कहाँबाट छ भनेर बुझ्नुभयो भने फेरि उही पूर्वका मधेसीलाई नागरिकता मागे जस्तै हेर्नुहोस्, देख्नुभयो नि नागरिकताका थारूलाई अपराधी हो भनेर टाइँ टाइँ बोल्न सक्छन् यहाँको जनजाति, यहाँको रैथाने अधिकार माग्दा। नागरिकता विधेयकमा बोल्न सक्दैन यहाँको प्रहरी। हामी राष्ट्रवादी रे, हामी देश बचाउन हिँडेका भने जोइ टिग्रे मूल्य पुलिसहरू, जोइ टिग्रे त्यो कानुन पढेर बाउको ऋण तिर्न नसक्ने न्यायाधीशहरू, मिलिट्रीहरू, कर्मचारीहरू देख्यौ नि, जोइ टिग्रेहरू बोल्न सक्दैन हो। त्यो नेपालीमा रमाउन खोजे भने मेरो गाउँको बादी टोलको इज्जत होला, यिनको इज्जत छैन। जति बोलिराख्नु भएको छ डाक्टर सुरेन्द्र केसी लगायत विभिन्न भनौँ न मिडियामा जनताको लागि जागरुक गराउनको लागि बोलिराख्दा दल खोल्दा कसो होला, दलले नै राजनीतिक चलाउने हो, देश चलाउने हो, यहाँहरू एकै ठाउँ आउँदा कसो होला, देश चलाउन जिम्मेवारी लिँदा कसो होला भनेर यहाँको जो प्रश्न रह्यो।
त्यसो तपाईँ नै पनि
पहिलो त ज्योति किरणजी, हामीले जनतालाई नै जागरुक गराउँदैछौँ। जस्तै डाक्टर सुरेन्द्र केसी प्रोफेसर हुन्छ, राजनीतिकको प्रोफेसर हो, उहाँले आफ्नो ठाउँमा त, भरत दाहालहरू आफ्नो ठाउँमा त, बालकृष्णजीहरू आफ्नो ठाउँमा त, लगायत प्रेम कैदीहरू अरू अरू विभिन्न मिडियामा बोल्नुभएका अग्रज दाजुभाइ दिदीबहिनीहरूले पनि पहिला त जनतालाई चेतनशील, मतलब लोकतन्त्र प्रजातन्त्र आउनुपर्छ भने चेतनशील त भएको थियो, तर अब लोकतन्त्र प्रजातन्त्रभित्र पनि को को कुहिएका आलुहरू, को को कुहिएका सरेका गलेकाहरू अझै हामी फाल्न सकेका छैनौँ। तिनै मान्छे लोकतन्त्रको नाउँमा आए र अझै त्योभन्दा खतरनाक तपाईँको सिस्टमको नाउँमा बर्खिलाप गए, राष्ट्र र राष्ट्रियता जनताको निम्ति, सिस्टमको निम्ति, कानुनको निम्ति भन्ने अझै त्यो चेतना भइरहेको थिएन। र यति बोलिदिनु, यति तपाईँहरूको मिडिया, तपाईँहरू त कृष्ण बन्नुभएको छ, हामी त बरु अर्जुन बनिदिएका छौँ महाभारतको राजनीतिकभित्र। अनि यतिको बोलिदिनु, यतिको चेतना ल्याउनु पनि ठुलो कुरा हो नि। त्यस कारणले गर्दाखेरि पहिला सुरु त जनता लोकतन्त्र, नक्कली लोकतन्त्रको भ्रमभन्दा बाहिर आउनु पर्यो। जो यसले भ्रमपूर्ण कार्यकर्ता जन्माएर, झोले कार्यकर्ता जन्माएर तपाईँको विटन्ट मचाउँदैछन्। जस्ता अस्ति हर्क सम्पाङको, अब त्यो हेर्नुहोस्, हर्क सम्पाङले जिताएको तिनले, त्यो झोले कार्यकर्ता गएर हर्क सम्पाङले काम गर्न दिएन भन्छ। हेर्नुहोस् है, त्यो चेतना स्तर चाहिँ त्यो माफियालाई थाहा छ, त्यो पार्टी झोलेहरूलाई थाहा छ। जनतालाई राम्रो मान्छे ल्याउनुपर्छ पनि जनचेतना त भयो, तर यो मान्छे हाम्रो निम्ति काम गर्दैछ है, तोडफोड गर्ने झोलेलाई चाहिँ अब चिनेर हामी हान्नुपर्छ, त्यतातिर लागेन। जनता अझै त्यहाँनिर छ। त्यस्ता यो मान्छे दलको नाउँमा गलत छन् है, एमाले, साले, काले माले, झाले मसाले जति पनि छन् यो नाम तथा नामका पार्टीको जुन दर्ता गरेर बसेका, यसो कर्मचारीलाई अडिट गराउने, यसो अडिटरहरूलाई काम लाग्ने जति पनि पार्टीहरू छन्, यो पार्टीभित्र गलत मान्छे छन् र यी पार्टीले यो मान्छेलाई हामी दोहोरो जित्न दिनु हुँदैन। यिनै घरिघरि जित्दाखेरि देश चाहिँ भर्खालोमा गएको भन्ने चेतना स्तर जगाइदिन त विभिन्न मिडिया, साना ठुला मिडियामा बोलिराख्नुभएका विभिन्न अग्रजहरूले त यतिको बोलिदिँदा यतिका चेतना आउँदा र तपाईँहरूले यसको सम्भाग काँधमा जुन थापेर यहाँले बस्नु भएको छ, एम्बुस बोकेर हिँड्नु भएको छ, यो पनि ठुलो कुरा हो नि। मिडियाका तपाईँहरू र हामी बोलिदिँदा जनताको लागि यो ठुलो विषय होइन र? अवश्य हो। किन भन्दाखेरि लोकतन्त्र राजा हट्यो, मैले अब त हामी चुन्ने हो भनेर जनताहरू 1000 रुपियाँ खाएर चाहिँ निन्द्रामा रहेछन् क्या जनताहरू। ल्याइदिएको पनि हर्क सम्पाङको हालत त्यो हुँदैछ। किनभने हर्क सम्पाङले उही हाम्रो धनगढीको महानगरपालिकाको गोपी हमालले जम्मै सरकारी जग्गा कब्जा गरेको डोजर लाउँदाखेरिको कत्रो हेर्नुहोस् स्थिति। 6 दिन आन्दोलन गरेर आएर बसेका यहाँको डाक्टर बाबुराम भट्टराईले टहरा भट्काइदिँदाको असर कस्तो पर्यो जनवादको कुरा गर्दा। हर्क सम्पाङले सबै काठ तस्करदेखि लिएर खोला नदीहरू दोहन गर्नेहरूले बन्द गरिदिँदाखेरिको हालत के भयो भने त्यस्ता पात्र त्यस्तो जनतालाई यो हुँदैछ भनेर तपाईँ हामीले मधेसी भाषामा भोर भन्छ, थारू भाषामा भिनसहरा भन्छ, पर्वतीय भाषामा बिहानी को कुखुरा भाले डाक बस्ने समय भन्छ नि पर्वतीय भाषामा। कमसेकम राजनीतिकमा सुटेकालाई, र आज म तपाईँले एउटा साहित्य गीतसँग जोड्न चाहन्छु जो नेपाली रेडियोमा गन्किने कहिले पनि नमर्ने आजम्मरी गीत गाउनुभएका धर्मराज थापाको मादल किन पारी बजेको दुनियाँलाई बिझाउन भनेर जो धर्मराज थापाले आज जो गीत गाउनुभयो, त आज जति पनि हामी विश्लेषकहरू तपाईँहरूको मिडियामा डाँग बन्नलाई बिहानको कुखुरा भाले बासे चाहिँ जगजाहेर उठाउनलाई बोलिदिएका होइन, यो त ठुलो कुरा हो नि त लोकतन्त्रभित्र। वाक स्वतन्त्रको एउटा यहाँले कानमा बोकेर हिँडिदिनु भयो, हामी सबैलाई एउटा बोल्न लगाइदिनु भयो, निष्पक्ष रूपमा हामी बोलिदिँदैछौँ, यो ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि
होइन, ठुलो कुरा हो। अब चेतना आएर शासक कस्तो छान्ने भन्ने कुरा जनताले गरे भने त्यस बेला एउटा रिजल्ट आउला भनेपछि अहिले जागरणको काम गर्नु नै ठुलो कुरा हो।
भन्ने कुरा हो, जस्तै ठुलो कुरा हो।
अहिले शासन गर्नु कुरा ठुलो कुरा
तपाईँहरूले पनि महाभारत, राजनीतिकको महाभारतभित्र गन्डा खेलभित्र यहाँहरूले पनि अर्जुन बनिदिनु, के अरे सरी रथ चलाउने कृष्ण बनिदिनु भयो, त्यो पनि ठुलो कुरा हो। किनभने यहाँहरूले बोकिराख्नु भएको छ, हामीलाई थाहा छ तपाईँहरूको मिडियाभित्र पनि अलिकति कन्ट्रोभर्सी छ।
भनेपछि होइन, तपाईँको अहिले यो बौद्धिक वर्गका मान्छेहरू, बुद्धिजीवीहरू आएर केही गरे हुन्थ्यो, सम्हालिदिए हुन्थ्यो भन्ने खालको जुन अपेक्षा छ मान्छेको, त्यो अपेक्षा त स्वाभाविक हो, तर जागरण पहिलो आवश्यकता हो भन्ने तपाईँको कुरा हो।
कसरी सम्हाल्नु? नै कसरी सम्हाल्नु, कसरी सम्हाल्नु? किनभने जनता पनि त लचारी छ नि त, यहाँनिर पट्टुर छ नि जनता पनि त, घरिघरि त्यसैले चुनिरहेछ। जनतासँग यस्तो ठुलो पावर छ, हेर्नु, जनता मसँग यस्तो ठुलो पावर छ भने बुझ्दैन रहेछ। 1000 रुपियाँ चाहिँ पावर देख्दो रहेछ त्यो दिनको रक्सी खानालाई। हामी तिमीलाई चुन्दैनौँ अबदेखि, हामी नयाँ व्यवस्था, नयाँ मान्छे र नयाँ जनप्रतिनिधिको खोजीमा छौँ। तिमी मेरै बाबै भए पनि, मामै भए पनि, ठुला बाउ भए पनि, काकै भए पनि, दाइ भए पनि हामी तिमीलाई काबिलियत देखेका छैनौँ देश चलाउनको निम्ति। तिमीले विगतमा यो यो घटना गर्यो देशको लागि, हाम्रो लागि, हाम्रो जीवन बर्बादी गर्यो, हामी भोट दिँदैनौँ भनिदियो भने त्यो दिन नेता गर्छन् के, कर्मचारी गर्छन् के? हो, एउटा काम गर्छन्। किन नेपाल प्रहरी पञ्चायतकालदेखि आजको दिनसम्म गरेछ। के काम गरेछ भने यहाँको कर्मचारी र नेपाल प्रहरी र सेनाले जनता न पनि ढम्मा ढम स्वस्तिक चिन्ह लाएर ब्यालेट बक्स भरेर आफ्नो इच्छा लगाएका त्यो गाउँका टोले गुन्डालाई चाहिँ जिताउन काम गरेको छ आजको दिनसम्म।
भनेपछि बौद्धिक जगतका मान्छेहरू भेला भएर शासक हुने अभ्यास भन्दा पनि जागरणका निम्ति नै अहिले आवश्यकता हो भन्ने तपाईँको कुरा हो।
अहिले जागरणको निम्ति पनि काफी छ। जुन दिन जनताले आऊ भन्छ त्यो दिन ठुलो जनमत सङ्ग्रहको कलिङ गर्नेछौँ जनतालाई। हेरौँ त त्यो दिन हिम्मत छ भने अहिले भएका दलहरू जनमत सङ्ग्रहमा भाग लिन आउनुहोस् त, आउनुहोस्, नेपाली जनताले देखाइदिन्छ। तर त्यो दिन हतियार लिएर दायाँ बायाँ गऱ्यो भने नेपाली सेनाले समेत छाती छेडिदिन्छौँ, छाती छेरी नै दिन्छौँ। त्यो दिन जनमत सङ्ग्रहमा जुन किसिमले जनताको मतलाई एकतिर फालेर अनि आफ्नो किसिमले स्वस्तिक चिन्ह लाएर इच्छा लागे नेतालाई जिताउँछन् भने we are also already capable, Nepali जनता पनि अलरेडी क्यापेबल छन् कि सक्षम छन् कि त्यो दिन जनता मैले कस्तो नेतालाई चुन्ने, त्यो जागरण हामीले 70% ल्याएको छ। अब 30% मात्रै कि विकल्प अर्को रोज्दाखेरि देश भड्खालोमा जान्छ कि जाँदैन, यिनले चलाउन सक्छन् कि सक्दैनन् भन्ने अलिक डोढार त छन् जनतामा। हो, जनमत सङ्ग्रहमा आउने हिम्मत गरौँ म भन्छु। यो नक्कली लोकतन्त्र रहने या फाल्ने, या नयाँ व्यवस्थालाई चुन्ने इस्टाब्लिस गर्ने, या पुरानै सिस्टम र उसलाई
विप्लवले पनि त यो माग त गरिराखेका छन्, विप्लव पनि यही माग गरिराखेका छन्।
अब निर्विकल्प यही हो। यो लोकतन्त्रलाई बचाउने या यो नेतालाई फाल्ने या रहन दिने भनेको एउटै हो रेफरेन्डम, जो जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रह म दावाका साथ भनिदिन्छु, यो क्लिप सुरक्षित राख्नु होला। म दावाका साथ भनिदिन्छु, अहिले भाग लिने निर्वाचन आयोगमा भाग लिने दलहरू हार्छन् कि हार्दैन, हार्छन् कि हार्दैन। तर तीनवटा संरचना निष्पक्ष हुनु पर्यो। अन्तर्राष्ट्रिय पर्यवेक्षण गर्ने शक्ति, नेपाली सेना, नेपाल प्रहरी, खतिएका निर्वाचनमा खतिएको कर्मचारी निष्पक्ष भइदिन् भने नेपाली जनताले देखाइदिन्छन् त्यो दिन जनमत सङ्ग्रहमा कस्तो शासन र पद्धतिको पक्षमा रहेछ नेपाली जनता र आज रहेका यी नक्कली कम्युनिस्ट र प्रजातन्त्रवादी राजनीतिक दल रहनुपर्छ कि पर्दैन भन्ने कुरा त्यो दिन मत जाहेर गरिदिन्छन्।
हवस् लहानुजी, तपाईँले आफ्ना विचारहरू राखिदिनु भयो यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, फेरि पनि धन्यवाद।